युद्ध धर्म स्थापनाको, जहाँ हार निश्चित कौरवको, तर बदलिएन मानसिकता, भागेनन् कुरुक्षेत्र छाडी, किनकि अहंकार बलियो छ, शिर नझुकाउनुमा सम्मान छ। अन्धो धृतराष्ट्रका सौपुत्र, गान्धारी नेत्र रहँदै पतिको साथ दिन अन्धो बनेकी, किनकि सत्ययुग होस् या कलियुग, नारी जीवन बितेको छ पुरुषको निम्ति बलिदान गरी। अन्याय देखी देखी पनि अनदेखा गर्ने नेत्र एउटा बहाना मात्र हो। तिनी अन्धो त अरू नै धेरै दृष्टिकोणले थिए। अरूको दुःख देख्दा देख्दै पनि कहिलेकाहीँ मुन्टो फर्काउने हामी, अन्याय देख्दा देख्दै नदेखे झैँ गर्ने हामी, थोरै थोरै धृतराष्ट्र त तपाईँ हामी सबैमा नै बाँचेको छ नि, होइन र? है, हामी अरू कुनै कुरामा धृतराष्ट्र नभए मायामा त पक्कै धृतराष्ट्र बनेको छौँ नि, होइन? है, नेपोटिजम, भाइ भतिजावाद अनि फेभरिटिजम त संसारको रीत नै हो। यदि नभए किन औँला घुमाउँथ्यो होला एकलव्यले? के फरक छ र त्यो युग अनि यो युगमा? अहिले हामी पनि त थोरै थोरै द्रोणाचार्यले गरेको भुल दोहोऱ्याउँदैछौँ नि, होइन र? कुनै एकलव्य षड्यन्त्रको शिकार नबने हामी पनि त सायद अर्जुन बन्ने थिएनौँ होला। दुर्योधन धनको दुरुपयोग गर्ने, दुशासन अनुशासनको उल्लङ्घन गर्ने, मदिरा पानमा धन खर्चिने हामी, थोरै दुर्योधन हामीमा पनि जीवित छ नि, होइन र? ट्राफिकदेखि लिएर रासनको लाइनसम्म अनुशासन भङ्ग पार्दै थोरै दुशासन त हामी पनि बनेको छौँ नि, होइन र? लु मानिलिए मैले कुन्तीले अन्जानमा भाग लगाई द्रौपदीलाई आफ्नो पाँच छोरा माझ। लु मानिलिए मैले कुन्तीले अन्जानमा भाग लगाई द्रौपदीलाई आफ्नो पाँच छोरा माझ। मानिलिए मूल्य आमाको वचनको, छोराको कर्तव्य पालनको। तर कुन्तीले त्यो वचन फिर्ता नलिनु, पाण्डवले तैँले यो गलत गरिस् आमा, यो सम्भव छैन भन्न नसक्नु, द्रौपदीले म यसरी खेलौना बन्दिनँ भनी विद्रोहको पाइला नचाल्नु, यो सबै अपराध नै हो नि, होइन र? कलियुगमा पनि नारी त केवल खेलौना नै बनिएकी छिन्, यस्तो किन होला? होइन? र अहिले पनि हामी त्यस्तै देख्छौँ नि, होइन? नारी शोषण हुँदैछ, तर धेरै जस्तो जग्गामा या त कतिपय जग्गामा नारी आफैले शोषण हुन दिइराखेको छ नि त। किनभने उसले विद्रोहको पाइला चालेको छैन र त्यो विद्रोहको पाइला चाल्नु जरुरी छ। षड्यन्त्रकारी द्यूत प्रतिस्पर्धा, षड्यन्त्र रच्ने अवश्य नै शकुनी रहे तापनि धर्मी अधर्मी दुवै नग्न भएका थिए। वस्त्रहरण द्रौपदीको भइरहेथ्यो, तर नाङ्गिए नारीलाई दाउमा राख्ने पाण्डव, धर्मको खाल ओढी अन्याय हेर्ने पितामह द्रोणाचार्य पनि, नारीको अपमान गर्ने दुर्योधन दुशासन पनि, मानसिक रूपमै अन्धो बनेको धृतराष्ट्र पनि, बाउको विश्वास जित्न नसकेको अश्वत्थामा पनि, सधैँ अपमान सहेको कर्ण पनि, अनि गलत हुँदैछ भनी आवाज गर्ने तर दाजुहरूको विरुद्ध उभिन नसक्ने विकर्ण पनि। आफै भन्नुहोस् त, कहिलेकाहीँ तपाईँ पनि आफूले आफूलाई विकर्ण जस्तै लाचार पाउनु हुँदैन? यहाँ को सही अनि को गलत? गलत त यहाँ दुवै रहेछन्। धर्ममा पनि अलिअलि अधर्म त मिसिएको नै रहेछ। जीवन कहाँ चयन हो रहेछ त सही र गलतको बीच? चयन त यहाँ गलत र कम गलतको बीच रहेछ। हिडिम्बी पुत्र धर्मको साथ दिने घटोत्कच बन्न सक्छ र कुन्ती पुत्र अधर्मको साथ दिने कर्ण बन्न सक्छ। तिमी के बन्न चाहन्छौ? चयन आज तिमीले नै गर्नु छ। के युद्ध नै थियो त अन्तिम विकल्प? र हो भने पनि थियो द्रौपदीकै अपमानलाई त्यसको आधार बनाउन आवश्यक? किन नारीको वस्त्रहरण हुन दिए भगवान कृष्णले धर्म स्थापना गर्नको निम्ति? उनी त सबै जान्दा थिए परिणाम युद्धको अघिदेखि नै। किन दिए आधा मात्र ज्ञान तिनले अभिमन्युलाई, चक्रव्यूह भेदेर बाहिर निस्किनु नसक्ने मृत्यु बन्छ भनी जान्दा जान्दै? छोटो आयुलाई तिमी आफ्नो दुष्कर्मको फल नठान, सबैलाई यो सौभाग्य प्राप्त हुँदैन। आवश्यकताभन्दा धेर लामो जिउनु पर्दाको पीडा यदि तिमी जान्दैनौ भने जाऊ गई सोध अनन्तकालसम्म जिउनु परेको श्राप भेट्टाएको द्रोणाचार्य पुत्र अश्वत्थामालाई, 4 दिनदेखि मृत्युको आशामा अधमरो ओछ्यानमा पसारिएको तिम्रो बालाई। धन्यवाद।